के हो के नाम पनि
चिन फलाकै ड्रेस, चिन छकै ड्रेस।
माटो लानु छ नि।
खोइ
कुराकानी हुँदाखेरि चाहिँ दुईजना आइपुग्दो रहेछ क्या।
पर होला।
यही लाउने हो कि? यो कफी दिनु।
मेरो हात खुइल्यो नि होइन?
कफी दिनु के गिलासमा उता।
दाल ओसार्नु ल।
ए भिडियो नखिच्न यहाँ म कसरी बसेको छु होला।
नेपालमा यसरी बस्दा छ भन्छ नि त।
पानी उम्ल्यो भने मलाई थर्मसमा हालिदिनु।
नाम पनि के हो त्यो चाहिँ?
झुक्किने बानी छ।
बहिनी त बहिनी नै होला नि अब।
यी पानी दिएर भयो क्या यहाँ।
अनि त्यहाँ
सुक्नु परेन कपाल चाहिँ।
अग्याई।
अलिअलि झरेर के मलाई लाउन आइहाल्छ नि हौ, खोटाङमा जन्मेको मान्छे हो म।
होइन ए क्या है?
म धुवाले कस्तो भएको छु क्या, नखिच्नु क्या।
के क्या के रे आगोले होइन काने घुस्नु क्या।
नि लाठी लाग्छ।
तर यसरी मुछेर उयो गर्नुहुन्छ है अलिक। काम गर्दै हुनुहुन्थ्यो कता।
फेरि यो अरू भात जस्तो तामाङहरूको यो शेर्पाहरूको त मामा माइजू भन्यो भने चाहिँ मिल्दो रहेछ क्या त्यसरी।
के
यो हरियोले गजब गर्छ है। केमा राखेर केमा भयो?
यसो सुसुवात छ। के अब यहाँ के छ र?
यसो थाल साल केही छ बा?
कस्तो मजा।
वा।
राइट।
किनभने एक दिनको कथा हो नि त यो। अब बुवाले सोध्छ
ए
गीता बुहारी होइन, जङको दिदीको अनि श्याम दाईको चाहिँ म।
मेरो हाँसो राम्रो छ अरे, रुनु त अनि होइन, हाँस्नु मैले त खुसी गरे जस्तै लाग्छ नि त मलाई चाहिँ।
तपाईँले भएर ल्याउनु भएको, भएर ल्याउनु भएको।
2 बजे राति उठाएर लिएर आएछ।
अब बुढी भएर पनि अहिले भगाएर ल्याएको पनि कति सपोर्ट गरेको बुढाको।
मेरो बाउको हो क्या, बाउको सपोर्ट गर्नु परेन छोरी भएर। बुढा त एकछिन मात्रै हो।
बाउ पनि एकछिन मात्र हो।
बाउ त जुग जुग हो।
होइन लसुन पकाउनु भन्नुहुन्छ
लसुन पनि पकाउनु।
किचन पकाउनु त नि।
धोएर हौ नानी, त्यो बोक्रेसँग किन्दैन।
थोरै भए हुन्छ हौ लसुन त।
त्यो मसिनो चाहिँ कहिले किचन
नहुँदो पनि चेप्दैन त भन।
बुझ्नु भएन कि तपाईँले? घरि बुवा भन्छ, घरि बुवा भन्छ, घरि साङ्केनमा भन्छ, म अल्मलिरहेको छु कि। त्यही त मै अल्मलिरहेको छु कि। नाम भुलिदियो क्या।
दिर्से 11।
म चाहिँ बुवाई पो रहेछ भन्छ नि।
बाहिर नपठाउनु।
फ्ल्यासब्याकले पनि दिनुहोस्, चिनाउनु दिनुहोस् है।
फ्ल्यासब्याक यहाँ फ्ल्यासब्याक लेखाउनु। स्थान जङ्गलको बारेमा त्यो फ्ल्यासब्याक लेखाउँ यहाँ। यो चाहिँ फ्ल्यासब्याक है।
यो चाहिँ यपी लेखाउँ।
अहिले हुने चाहिँ
फ्ल्यासब्याक। उमेरमा उसले बुढोको नाम के हो? गौरेले।
रिता बुहारीको र उहाँको अनुहार।
भनेपछि मैले तिमी यसो गरेर भने मैले पहिले यसो गर्नुपर्छ।
छिटो भए के हुन्छ नि।
ए।
के हो न?
त्यसपछि त चुनेको क्या हामीले काम पछाडि पनि राम्रो
ब्ल्याक एन्ड व्हाइटमा फिक्स कलर राख्नु
मजा आउँदैन नि।
कहिले गरिदिनु भयो
हाल्दै
11 केजी गरिदिनु भयो।
कपाल भर्खर नुहाएको भएर नसुकेर क्या पानी।
एकछिन पानी जोडिदिनु ल, चल्नु जानु पऱ्यो म।
अहिले पठाइदिन्छु नि त, तपाईँ जाँदै गर्नु है।
हुन्छ, एकछिनमा जान्छु नि।
भयो। छाता उ त्यहाँमाथि थियो नि, के साह्रो पानी परेको हो न?
कसरी जानु के?
छाता ओर्नुहोस् न।
अब त भयो।
हुन्छ नि त, दाल पाक्छ, उता खाना पाक्छ, यता तरकारी मिसाउँदै गर्नु। भिजेको म पनि उठेर भिज्नु पर्यो कि। ल है।
प्लास्टिकले छोपिहाल्दैछ आँखा साखा पुरै भिजेर पुरै।
सम्झना बिर्सना सल।
ए, चुलोले भ्याएन।
चुलोले भ्याएन, ल भ्यायो ठाउँ चाहिँ।
बसन्त भाइ।
हाल्नु जानु।
ओदान लाउनु।
खोइ कहाँ छ? यहाँ रहेछ त यी।
ओ जान्छ नि, दिमाग त थियो जस्तो लाग्थ्यो।
नै।
जे कि स्टाइलमा अरे।
ल पल्टेर हेर्नु त्यहाँ।
हो बगे पानी जराक्नै पर चर्बी बस्नु भनेको अघि घिनाको म।
अनि टोइलेट बस्नु भनेको अघि पानी खोल्ने।
त्यहाँ सिटी कतिवटा लाग्थ्यो त्यहाँ उयो बन्द गर्नु। खाना लिएर आउनु त्यहाँ।
मस्त हुन्छ हौ।
पानी भएर अल्छी भएर बोला त घरमा त।
लगाइदिन्छ। अनि त्यसपछि पैँच कान्छा चाहिँ जङ्गलतिर के काट्नु पर्छ।
झन् त्यसो भन्यो भने झन् हाँस उठ्छ मलाई त हो भनेर लाज लाग्छ। कुहिराखा पारेर यस्तो दिनुहुन्छ के पारा अरे त्यो।
एक कालो अघि त्यो कति खाना
पकाउने मान्छेको अरे।
होइन, यो चाहिँ दाल भन्नु।
बन्चरो भनेको कहाँ टाउरै काट्यो।
राई भाषामा त्यस्तै अब राम्रै हो।
त्यही त सामान्य परिस्थितिको सामान्य काट्दैछ, केही पनि राम्रो सामान्य परिस्थिति त्यस्तो
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो।
छैन।
अब फेरि कोही काँचोको मुख अनि अलङ्कार
मिठो भरे चाउमिन पनि मिठो भरे रहेन, तर खुसी लाग्यो त्यसरी चाहिँ खाँदाखेरि चाहिँ
काट्छ छोराले, यता बाउ आमा धेरै जग्गा मिठो हो क्या आज।
भोक मिठो, भोक मिठो।
मिठो भएन भनेर रिसायो भए त म
बुढीको, किनभने बुढाले प्रेम देखाउनु पऱ्यो नि त। र बिचमा प्रेमको
अलिक दाउरा दाजु हल्का हल्का फेरि छोरी झार्नु छ, दिदीलाई लाग्छ होला।
धीरे देखाइदियो। अब
छैन है मैले।
1917।
ए कुन पुछार कुन हो?
जतापट्टि भए पनि पोल्नुहोस् न। बराबरी छ यो त।
त्यही अघिको लेखौँ न, बुढाले बुढीको जुम्रा मारिदिएछ अनि एकैछिनमा बुढीले
एउटा निकाल्नुहोस् है दाजु, तिनवटा हुन्छ।
भन्ने टाइपको
त्यसो भए एकै दिन मर्छ, सँगसँगै मर्छ।
तिमी चाहिँ एकै दिन सँगसँगै मर्छ त्यस्तो।
संसारै सकियो क्या तपाईँको।
खोइ कति पुग्छ त्यति बनाउँदा हुन्छ होला हौ भाउजू। के खाना सबै के छ होला अब, खाने होला।
तरकारी यो
म त खानै खाँदिनँ अब। अरूले के के खानुहुन्छ बनाउनु न।
खाँदैन
छैन, म त चोखो खाएपछि टाउकोमा चौचौ खाएपछि टन्न भइहाल्छ।
उमेर चढ्ने कति
दिदीको तपाईँको अगाडि गयो है।
अब जानु नि
नेटै चलेन हौ, म एकछिन फोनमा बोलेर आऊ।
मेरो पनि मोबाइल के भइसक्यो होला।
होला।
लाइभमा त बस्थेँ नि, अब त लाइभ चल्यो पो नेट।
चिप्टी दिदी।
टिकटक
टिकटक लाइभमा। ए मेरो त फलो 14,000 थियो, घटिसक्यो।
हिँड्नु नि त पर अर्को
पैसा आएको छैन नि।
आइरहेको छ अलिअलि 6-7 हजार। राति दिउँसो अब काम नहुँदा
के उसमा होला, के छ नि एउटा
पसलमा काम नहुँदा, अब काम नहुँदा।
कर्णबहादुर चाहिँ अलिकति लिडर जस्तो हो। कर्णबहादुरले त्यो कसैसँग स्यालकाकासँग किनभने तपाईँले मिलाउने यहाँको उसो गरेको त्यस्तो सपरिवार के लिनु?
के उकाउने त? ए उसिन्ने त?
यो कसको फोन नि?
बुङ्गालाई मन पराएको हुन्छ।
त्यो मिलाउन।
निकै
अँ ऊ दाजुकोमा, अनिलकोमा। ए होइन, ऊ भाउजूलाई दिइराखेको छ। एक घन्टाको हुँदैन। तर श्रीमती मऱ्यो कि बाँच्यो केही पनि थाहा हुँदैन।
नसकिने पर्ने होइन।
सिल्पिङ।
बिर्सेछु देखिन म गर्दै गर्छु नि। काम गरौँ त्यसरी
सबैलाई।
यस्तो अलिअलि यो यस्तो यस्तो यसो गरिकन होइन
अचानक लेख न त्यही अचानक
अँ हजुर
भोग्रेसँग
आफ्नो बाबालाई पराएको
दिदी,
यो कुहिएको चाहिँ यसो गर्नु पऱ्यो।
आवाज सुन्छ।
ताछी पठाउनु पऱ्यो। दाजुले त्यो पकाउनुहुन्छ एकछिन।
सबै यस्तै रहस्यमै राखिन्छ
दाजुलाई है यहाँ
रहस्यमै राखिन्छ।
तपाईँलाई है म यहाँ दाजुलाई उ गरिदिनु पऱ्यो।
सिकारमा नलैजाउँ किनभने यो राम्रो मान्छे चोया झिक्दै गरेको बनाऊ न, दुई तिनवटा मालिङ्गो लिएर केहीको लागि चोया बनाउँदैछ।
चोया झिक्दै गर्दा हुन्छ मालिङ्गोको।
यो धुवालाई नि किन खोकी जलो मलाई चाहिँ।
बाजु करे तात्यो। यो कटिङ पनि विदेशीलाई राम्रो हुन्छ होला।
कस्तो अलिकति चोया निकालिकन हौ बसेर चिया निकाल्दैछ, चोयालाई चोया खुकुरी खुकुरीले निकाल्दैछ।
सपोर्ट खाएको अलिक खस्रो छ।
त्यही भयो।
तयारी गरेर बसेको अब बाबा कराएको
मन पर्ला त्यसलाई। चप्पट छैन नि होइन त, यसरी काटेर। ओ कत्रो आएको।
नेपथ्यमा बाबाको बाबा चिच्याउँदै गरेको आवाज सुन्छ र ऊ पनि खोको छोडेर बाबाको जङ्गलतिर जान्छ।
त्यसले पान मारेर त्यसले पाएको रहन्छ।
कराएको। 223। तिनजना बाबा आमा, परिस्थिति अति नै दुःखदायी गम्भीर। अब त्यही लेख्नु, त्यही अब बाउले चाहिँ होइन
कस्तो मलाई खोकी चलो।
हेरेको हेरेको के यहाँ
2 मिनट दिँदाखेरि पनि एकछिनलाई 46 मिनट भयो होइन, कुनै त 4 मिनट हुन्छ, कुनै होइन, एक घन्टा।
बोल्नु हानिहाल्छ नि त।
घटनाक्रम एपिसोड भन्ने घटनाक्रम हो। अब
भाग दुई लु, अब म बोलिनँ। लु भाग दुई के हुनसक्छ लु भन ल। अब तिमीले भन, त्यो बाली खाएको न्युमा पड्काइदियौ क्या? तिमी त त्यस्तो मान्छे हो नि त।
बाली खाएको थियो, मेरो वस्तुले।
पड्काइदियौ अनि बुढोले चाहिँ ढोक्नु लाग्यो, तँभन्दा ठुलो हो त्यो। तैँले ढोकाइस् होइन, तँलाई मैले मान्थेँ, आज फेरि बाली।
के खोर्सानी?
कुरो बुझ्यो होइन? तिमीले चाहिँ बुढोलाई दियो, दिएको पनि देखाउनु।
त्यो त फेरि तपाईँले पनि अड्काल्नु होला है।
दियो कि दिएन?
मैले जाँचेको छु, हुन्छ।
त्यो मुङ्ग्रोले दियो कि
जाँच्छु कि
यतातिर देखाउनु
हुँदैन होला।
के नानी?
अब तिमी बोल्दैछौ, फ्ल्यासब्याक आउँदैछ। अब के गरौँ भने
चिन्ता पनि नपर्ला।
त्यसको तिमीलाई बिचमा राखेर धोकाएपछि चाहिँ तिमीलाई इन्सल्ट गर्छ क्या।
कस्तो खोकी चलो मलाई।
हामी त्यहाँ हाम्रो भोइस आउँदैन।
होइन, आउँछ भोइस पनि।
आउँछ।
दुश्मनी भनौँ न।
खोर्सानी।
दुश्मनी परिस्थिति।
अघि हजुरले रस खानु भएको
यहाँ चाहिँ ड्रेस चेन्ज हुनु पऱ्यो है।
ए राख्नुहुन्छ।
भाग दुई तिनजनाले लेख्ने।
हजुर, हामी गर्न लागेन खोर्सानी पिस्ने।
पिस्ने त यता छ सिलाउँछ।
यतापट्टिको यो के अरे कुम्मे ढोका आउँदा कस्तो हुँदो रहेछ, गनाउँदैन होला।
कोही कान्छाको आमा
है, अनि अझै जाने हो।
उसको फुल र फल चाहिँ नलाउनु पर्ने थियो, हामी चाहिँ खान्थ्यौँ।
थोरै भने हामी त काटाकुटी।
के अब?
मिठो हुन्छ
यस्तो भइरहेको छ कि त्यो बाँचेले त्यसलाई होस पारेर ढाडमा दियो। के कुरोमा त्यस्तो गर्ने?
अन्त खेत खाएको भनेको नि, बाली खाएको त मान्छे त बाली हुँदैन होइन।
बाली खाइदिएको तिमीले गरौ। तिमीले त केही किनेर ल्याएको, पैसै दिँदैनौ। अनि पैसा माग्छ बुढोले, तँलाई पैसा कतिचोटि भन्नु, पछि दिन्छु, कतिचोटि पछि, 3-4 वर्ष भइसक्यो भने दिन्न के गर्छ भनेर। ए हो, एउटा बाख्रा चाहिँ नि बाँचेले दिएको, उसले पैसा माग्छ, 2 वर्ष भइसक्यो नदिने। त्यसो भने गर्दै त्यसैले त्यही नियममा भोट दियो। ऊ फटा हो नि त, बाख्रा लिएर दिँदैन। दृश्य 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 दुई।
दुई यो चाहिँ
स्थान चाहिँ
अरू पनि त हुन्छ नि, अरू पनि हुँदैन?
हुँदैन, उनीहरू दुईजना मात्रै पाखामा कतै भेटेर दिएको हो क्या।
ए दुईजना स्थान
र काका स्थान चाहिँ कहाँ गर्नु?
कतै यो त जहाँ
नल्ला भएन ठाउँमा।
यसो गरौँ।
ल
त्यहाँ पर्छ है।
ए बस है, बस है, बस। यो
धानेको होला नि
अघि नै पकाए जस्तो लाग्यो। यसलाई मुस्ता पो हुन्छ कि के हुन्छ?
त्यहाँ तपाईँले मिलाउँदाखेरि बुढो यसरी बसिरहेको छ क्या, यहाँ दिएर यतातिर देखाउने फुङ्रो बनाउनु पर्यो, यहाँ दियो यसरी।
बास्ना कस्तो आयो?
बास्ना हराएको नाकतिर जाला पो। अनि अघि दाजुले खायो क्या
बिरालोको भर्खर उज्यालो भएको मुख धुँदैछ।
मलाई के भयो? होइन दाजु, आधी खोकी चलाउ के मलाई चाहिँ फेरि आज के भयो?
उसले सबै देखिसक्छ कि यस्तो यस्तो हुन्छ भनेर। अब दोस्रो कहाँ टुङ्गिएको छ कि एपिसोड बुझ्नुभयो? पुरा बुढोले श्रीमती उठाउँदैछ, लास भइसकेको जस्तो देखिँदैछ। कोइच गएर हेर्छ, कोइच हेरेको हेरेको के गर्नु गर्नु ड्याङ्ग दृश्य दोस्रो। अब क्रमशः भयो, कन्टिन्यू हुन्छ। अब भाग दुईमा
के सुनेन, भरेतिर म फोन गर्छु।
दोस्रो भागमा कोइचको गोठ सबको गोठ भएको छ। अनि चाहिँ उता चिजा आमा बेहोस छ, बोल्दैन, बुढो बेहाल छ, छोरो पनि उता छ,
अनि
यहाँ के लेखौँ? प्रप्स।
नेवारहरूको टोलमा नेवार नेवार हामी राई घर।
कसरी खुकुरी बुझेन भने पछि समाउनु गाह्रो हुन्छ र मैले
ए उहाँ त भेज
हजुर
सबैले सान्त्वना दिँदैछ, दुःख सबैलाई
दुखी अनुहारहरू,
दुखी अनुहार,
नानी यो कुनामा राख।
कलाकारहरू सपरिवार
बाँचेर
हामी पैसा दिन्छु त्यो किनेमा है। जाँदाखेरि अझै यति छ मागी।
अब त्यो त मान्छे कुहिजान्छ होला।
हो र?
घामै लाग्दैन।
घाम छैन,
घाम लाग्यो भने हेरौँ।
घाम लाग्यो भने चाहिँ भोलि पर्सि।
कति बेला मान्छे कहाँ पाइन्छ त्यो चाहिँ थाहा हुँदैन।
नछिलौ।
जङ्गलमै हेर्न पर्छ कहाँबाट आउँछ होला।
ल
गाह्रो हुन्छ कलाकार भन्नु।
हैरान भइसक्यो, अब छैन।
म चाहिँ जोक हान्नु पऱ्यो।
नहाल, पहिला थिएन,
कुरा हुन्छ नि त।
पीडा
खोइ कहिले पनि तितो हुन्छ त पछि।
बिहोलमा चाहिँ कसै बिहोल पस्नुहुन्छ?
बिभोल हो कि बिभोल हो?
बिहोल
बुझे भइगयो नि, भावी होलै लेखिरहेको।
बिहोल।
बुझेन भइगयो नि, शुद्ध लेख्नुपर्छ।
तल लेख।
पहिला म त नेपाली त राम्रो लेख्थेँ।
अब यहाँ के गरौँ भने यिनीहरू गयो, अब चाहिँ सूर्य धामीले हेरिदिँदैछ क्या हात जोखाएर। सो गर्दाखेरि उसले चाहिँ सुन है, यहाँ फटाफट देख्छ कि पछिसम्मको, त्यो पछि फ्ल्यासब्याकमा राख्ने, फटाफट देख्छ मरेकोहरू गाडेकोहरू सबै, उमा पनि मरेको, बाउ पनि मरेको, कोइचलाई छोडेको देख्छ क्या। तर भन्दैन, ठिक छैन भन्छ। त्यो धामी चाहिँ कस्तो भने प्रायः देख्छ कि उसले।
खुकुरीले चिजाको नाडी समाएर
ए खिच्नु है।
एकैचोटि
समय लेख्दैन यो।
अनि फेरि मनमै आयो। कति छैन तपाईँ लड्नुहुन्छ।
मऱ्यो भनेको चिन्ने भन्नु
अगाडि चाहिँ मात्रै हो, बेहोस मात्रै थियो, अब मऱ्यो,
धेरै छ है।
मरेको छैन
अब मरेकै देखाउनु पऱ्यो, मरेकै देखाउनु पऱ्यो।
मरेकै देखाउनु कसरी
घाम डुबो यता मरो भन्ने देखाउनु पऱ्यो। एउटा
देखाउँदै
एउटा घरमा अपराधी भयो, अर्को त्यो खिच्नु गाह्रो छ।
यसरी नारी थमाएर बस्ने पनि हुन्छ।
त्यो पनि
कता यसरी होइन, कता
ठाउँ ठाउँमा टाइमले खिचाउनु पर्छ, कुहिरोहरू पनि खिचिराख्ने, कता कता दौडेको होइन।
मोबाइल पसलमा
यसमा चाहिँ के रहेछ हामीले कोप्ले
को को गयो?
सम्झाएको त्यहाँ तल बसेका
बिरामीको
बिरामी
हजुर पर आगो
विषय चाहिँ कता हुन्छ?
मरेको
भटमास त छैन।
यसको पनि अचार पो भयो।
अनि पूजा के गर्ने, पूजाको मूर्ति
मकैको
दामी पो हुन्छ
सजाएर
साग बनाएर
त्यो यसमै पिनेर अँ
सिलौटोमा।
सिल्टिम्रो भन्छ होला, सिल्टिम्रो हरियो
हजुर,
ल चित्र
लुस अर्को सित्रा थपिएन जस्तो छ दाजु।
पोल्नु न, पोलेर मिठो।
पोलेर नि
पुरै यहाँ भाव विह्वल होइन, पुरै गयो, पुरानै गयो होइन। अब गौरेको सबै सकियो।
के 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 मिसाएर त दामी
यो यस्तो के रातिको दृश्य हो
चिन्ता
यो चित्र यहाँको होइन
होइन, सामान्य गरेर सामान्य के गर्ने भने अब लगेर पुरिदियो, तपाईँले पुरिदियो, त्यसपछि त्यही माथि लट्ठी सट्ठी राख्ने, केही खानाहरू राख्ने, केही हाल्ने गर्ने, तर सामान्य
दाजुको फुलै चाहिँ खतरा छ नि त।
ए ओ ल, हामी त आगोमै हाल्थ्यौँ।
त्यो नगर्नु,
डर्छ नि त्यसो धेरै
यतापट्टि गर्दैन, नदेखाउनु,
बास्ना आयो भने बास्ना
बास्ना हरारा
हर बास्ना
पैसाको बास्ना हरारा।
समय बाँचे भाइ, बाँचे भाइ। अब हामी भोलि बिहान के गर्यौँ भने मरौँ खट, भोलि बिहान एउटा सर्ट घाम ढुकेको लियौँ, सनराइज पैसी भयो, सिंह भयो, सबै भयो, तिमी भयो, अरू सबैजना छ, बाँचे भाइ सबै।
चारो चाहिँ कस्तो भयो नि?
चारो मैले चलाएको छु, अहिले चलाएको
अप्रोक्स
पाकिसक्यो दाजु?
पाक्नु पनि लाग्छ, डाउन पनि लगाएर पाएपछि अनि ठिक हुन्छ है।
दाउन नै नलगाइछ, दाउन लगाएकै छैन।
मैले चलाइदिएको छु।
सुनियारले गाड्दा कसरी गाड्छ?
त्यसपछि उहाँको त्यो पोतेहरू छ छैन
लौहरू चाहिन्थ्यो,
ए
तिनीहरू पनि चाहिन्छ। यसो आकाशमा लगाएको जस्तो देखाउने।
खर चाहिन्छ हाम्रो खर।
प्रायः
छ भने यता कसैको छ भने लगाइदिउँ, यता छ र बुहारीहरूको पोतेहरू
अड्कल विधि के
छ भने
ठिकै हो काका, खोलाको पनि छ नि हामीसँग।
टुङ्गाइदिउँ,
टुङ्गाइदिउँ। त्यसपछि
अन्तिम सर्ट लेख त, अन्तिम सर्ट गौरे धुरु धुरु रुएर आधा ज्ञान भएको, आधा ज्ञान भएर परेछ, धुरु आँसु झर्दैछ गौरेको होइन, राम त्यो सक्यो। अनि एउटा लु भन सिम्बोलिक एउटा एकदमै टाइम ल्याप्स लिनु पर्छ।
अरू टाइम ल्याप्सको त्यस्तोमा के हुन्छ?
हावापानीहरू
कि हावा
कस्तोहरू हुँदै गरेकोहरू हुन्छ नि,
हुँदै गरेको हावाहरू
हावाहरू चलेकोहरू,
हावा बटारेर आएको, अनि एउटा कालो कुहिरो 20 मिनट टाइम ल्याप्स लिनु, सिंह दुईवटा टाइम ल्याप्स लिनु।
समुद्र छैन, समुद्रको थाहा छैन यहाँको, यहाँको खोलाहरू झर्ना सुकाएको त्यो है सकिन्छ त्यो।
अब अलिकति बुढोले भनेको खेल्नुपर्छ है। अब त्यो मैले पनि सोचिराखेको छु, किनभने बुढी त्यहीँ छैन, बुढी पर जाँदैछ।
यो के गर्नु त?
कलाकारमा चाहिँ अब यहाँ बाउ छोरा हुन्छ, अनि ऊ स्याललाई छिडाइदियो, किनभने स्याल पनि अब छिमेकी हो नि त, आउँछ नि त,
बाउ छोराको राखिदिउँ, छिमेकी हो।
ए भनेपछि त्यो सिन जोडे हुन्छ।
पीडा छ होइन है।
तपाईँलाई खिर खुब मनपर्छ होइन? ल यस गुड।
अनि केटी बुढो खिरै खाँदैन, खिर ल्याउँदै गरेको देख्छ बुढीको
त्यसले त मान्छे
अचार जति नै छ।
अब यो कहाँ घोटाउँदैछ?
टिम्बुर सिम्बुर पनि हाल्यो, 8-10 जना हाल्यो।
हाल्नु भयो नि टिम्बुर होइन?
नुन चाहिँ अब हामी कम हालेँ।
मैले पनि तरकारीमा नुन चाहिँ कति हालेँ।
ठिक छ, नुन बढी खाने
थपेर खाँदा भयो कमाइहाल्छ। बेला बेलामा जाँड चलाउँदा फारो भएको छ, नभए दैनिक हो भने त सिकिन्छ।
हजुर।
दैनिक यही लाग्ने हो भने
सिरियस।
सित्रा नसकिन्छ दाजुकै काम हो।
के काका भनेको छ कि दाजु भनेको छ?
फारो भएको छ।
कसले?
काकाले।
बिदाजुले।
काकै भन्नुभएको छ।
होइन, मलाई काका होइन, दाजु भनेको छ क्या।
दाजु।
ऊ त गैर ऊ हो नि, गैर राई हो नि। मलाई दाजु बनाएको छ भोलि। मैले कस्तो बिर्सेँ अघि नै लागेको थियो मलाई। रोजलाई फोटो बनाएको मैले ऊ आउँदा सूर्य आउँदा ल्याऊ भन्नु।
सूर्य आउँछ होला दाजु। सूर्यले।
त्यस्तो खालको एक्टिङ चाहिँ
साइनो
हेर्दा
स्यालको यता तेर्सो लेखिदियो भने हुन्छ।
साइनो छुटाउँदा पछि यसले बिहारबाट घरि काका घरि दाजु भन्यो भने त बर्बाद हो। दाजु भन्यो दाजु भाउजू भनेर बोलाउँछ। पनि छुट्याउनु पऱ्यो, छुट्याउनु पऱ्यो।
दाजु।
उनीहरू पढ्नु लेख्नु जाने जानै सक्छ।
कोइसले
त्यसरी नै मैले सिकाएको छु।
बाँचेलाई 21 लेखेको छु। स्याल नै हो यहाँ। स्यालको सकियो भने
स्यालको मात्रै गर्नु। स्यालले तिमीलाई के भन्छ फेरि? बाँचेलाई बाँचे। हो, त्यो बाँचे केही चाहिने छैन क्या नाममा। तिमीले पनि उसलाई स्यालको स्याल
अलि एजेट हुनुहुन्छ कि
उठेर ढाडै भाँचिदिएको अनि
ढाड बाँध्दै आउँछ।
ढाडै यत्रो भच्चाले दिएको हुन्छ। अनि त्यसैमा चाहिँ उहाँले अन्याय
साइनो गरेको अब भतिज के के
सबै नामबाटै बोलाउनु, उहाँहरूलाई चाहिँ दाजु भाउजू भन्नु, सबै नामबाटै बोलाउनु।
दाजु भाउजू, बाँकी सबैको हाम्रो नभए गन्जगोल पो हुन्छ।
गन्जगोल हुन्छ,
गन्जगोल हुन्छ नि, सानो नै लाउनु थाल्यो।
फेरि स्क्रिप्ट राइटरले बिर्सेर भाउजू कहिले भाउजू कहिले काकी भन्नु थाल्यो।
भन्नु पऱ्यो मैले।
गजबको भयो।
धान्नु नि अब आएर खाजाहरू
गौरी दाइ बितेछ। पछि उसको बहिनी तिम्रो कोहीसँग लपर्छ क्या, त्यो ल्याउनुलाई दुश्मनी बढाउँदै अनि कोहीसँग लागेको ठिकै देख्नु पर्दैन बहिनी, एलिना आउँछ, बुझ्नुभयो नि?
कता बस्नु नि हामी
त्यसको लागि यहाँ दुश्मनी बढाएको द्वन्द्व।
द्वन्द्व त हाल्नुपर्छ।
अनि एलिना र उसको लपर्छ, यताबाट मराइदिए हुन्छ।
त्यो मैले देखेँ साइनो यहाँ टोटलको गर्नै पर्छ, किनभने अब
उठाउन सबैजना
काकालाई त ल ठिक छ होइन, नाम जे छ त्यही हुन्छ।
नसी बहिनी बहिनी भन्दा हुन्छ नि त उसेल काकालाई चाहिँ।
सेल काकाले
किरण भाइ
हस् है यसो बोलाउनु छैन बहिनी।
यिनीहरू चाहिँ हटाउनु है, यिनीहरूले उता
यहाँ बस्ने
त्यो रोजानको ओ माथि कार्टनमा।
बहिनीहरू पनि बोलाउँ।
हजुर बोलाउनु भयो, उठाउनु भयो।
बोला न। अचार दामी भएछ हौ टिमुरको।
एकजना छ।
डोमनसँग सुतिरहेछ
कहाँनिर?
कोठामा।
ठिक रहेछ। सुत्नेको उठाउनु पर्छ पानी उठ्नेको रागा ल आउन।
उठिसक्यो। भान्सा पर बस्नु है।
दिदी चाहिँ आज यहीँ सुतोस् न, ठाउँै छैन नि त यहाँ।
दिदी एक्लै
दिदी हो, त्यसो भने बिस्तारो लैजाउँ न, एकछिन बसौँ न त।
सुत्नु हुने अरे एक्लै त वल्लो कोठा र पल्लो कोठा छ तर भाउजूहरू
माथि? होइन, माथि त एउटैमा हो।
दिदी र एकजना यहाँ नभए सुत्दा हुन्छ त।
होइन,
टोइलेटमा माथि त पानी छैन त।
टाढो।
टोइलेट पनि यति टाढो बनाउनु भएको
छ नि त, माथितिर त केटाहरू पो बस्छ त अब, तपाईँहरू तल।
ए भयो कि तर के अरे यसमा
माथिको लागि अनि पानीहरू कसरी व्यवस्था गरेको छैन नि भाँडाहरू?
टोइलेटको
भाँडा
एउटा बोतल लैजाउँ, यस्तो बोतल ठिकै ठिकै राखिदिउँ होला है।
बोतलमा बोक्नै जाने प्राइभेट।
दिदीहरूलाई केटाहरू
छ्याङले
यो पोका चाहिँ
नाति नामै काटी।
आयो भने त पियार फ्याक्ट्री पछि।
नामै काटी।
श्याम सर, म तपाईँलाई सम्झेको थिएँ।
कहिले?
भात खाँदा।
ए त्यो त
अघिको क्या पिरो।
ए
किन त्यो पिरो चाहिँ छोडेर त्यतिकै हुनु?
अति कडा रहेछ कि, दामी लाग्यो क्या आकाशे चाहिँ। एउटा मात्रै सर, एउटा मात्रै।
के हो?
माथि खोइ चप्पल मेरो।
ठिक छ त।
ल खाइयो।
लाइट चाहिन्छ कोही?
दाजु तपाईँलाई
लाइट दिनु त है।
म छ।
खानुहोस् न थोरै।
ल।
त्यो चाउमिन पनि, चाउमिन थपथपी खाएँ, त्यसपछि छ्याङले टन्नु भयो।
धुसो भयो।
काका दिदीहरूले पुऱ्याइराखेर थन्काइराख्नुहोस्, अनि झर्नु, अनि हामी एकछिन गफ गरेर उहाँ दिदीले सुताइदियो। खाइसकेपछि म त्यो पानी उ गरिदिनु न काका एउटा बोतलमा। किनभने दिदी कविता दिदीले अस्ति नै आत्तिनु हुँदै थियो, अब त्यसलाई त्यो बहिनी छैन भने त्यो बहिनी अप्ठ्यारो भन्नुहुँदै थियो। म व्यवस्था गर्छु दिदी त्यहाँ बहिनीहरूलाई भनेर भनेको थिएँ। कविता दिदीले तिनवटा मान्नु भएको
तर यहाँ त मयुङभन्दा त तातै होला नि होइन माथि भोलि चाहिँ म नुहाउँछु।
तातो नि मयुङमा।
आज पनि नुहाउने, तर यसो चाहिँ भोलि सुनिन्छ छैन।
पानी तताएर पानी तताइ
नुहाउने। नै पानी तताउनु पर्ने।
अझै नुहाउने भन्नुहुँदै थियो धारा।
त आज फेरि उनीहरू पनि नुहाइदिन्छ। भोलि चाहिँ हामीले लाउने लुगाहरू चाहिँ
श्याम ब्रदरलाई काका खाउ न कान्छा खोइ।
म खाएको भान्जा पो खानुहुन्छ।
लु खाऊ खाऊ खाऊ, नानी पनि खानुभयो हुन्छ।
ल
खानुहोस्।
खानु खानु।
पहिला हामीले खिचेर घरमा थियो नि, उमेले उतार्यो त गाडी कुकुरे गाडी
एक ठाउँमा लगाइदिएँ।
यत्रो
उचाल्नु न भाइ हो भन्दैछ, उचाल्दैको झन्डै पल्टिगएको।
के अरे मोबाइल एफएम किनेको थिएँ सानो त्यो संविधान दिवस असोज 3 गते होइन।
दाल।
काका खाइसक्नुभयो? ल पुरै राख्नु त दिदीहरूलाई।
बत्तीमा।
दिपक बा
खाएपछि अगाइन्छ कि उठ्नै सकिँदैन हौ।
भोलिबाट मात्रै भोलि बेलुका खाना पनि हुन्छ, बिहान चाहिँ यहीँ खाना। कोही आयो अब हाम्रो यहाँ गरौँ भोलिको अलिकति सबै
छैन। म ठुलो भनेर है कोही बसौँ के खाएर मोटिन्छ हो साथी?
सूर्यलक्ष्मीलाई 2 केजी, अनि मन्जिता भान्जी झर्नु भएको छ त्यहाँ 2 केजी, अनि जाउलेपालाई 2 केजी, अनि मिस्टर नातिलाई 2 केजी होइन। उता बुहारी छ नि त, त्यहाँ भिडियो बनाउँछ नि। अनि अरू लिएर आउनु पर्यो है त, 4जना बुझ्यो होइन? को को जाने?
हाम्रो बाउलाई
अधिराजलाई 2 केजी यहीँ लिएर दिउँ है।
यहीँ दिउँ।
अनि त्यसो भन्दा मासु सबै ल्याउने, अरूलाई नदिनु छैन नि, मासु पुग्दैन हाम्रोलाई। भित्रेसहरू पनि अब उनीहरू खान्छ भने छोडिदिनु, सबै उठाइ ल्याउनु। अधिराजलाई 2 2, हाम्रो टिमलाई यहाँ भएकोलाई 2 2 केजी त्यसो गरौँ। अनि अरू चाहिँ अरू यता बाँकी चाहिँ हामी भोलि बिहानैदेखि माथि अब सेट बाँकी छ।
हस् हुन्छ।
एकदम स्पिड ल्याउनु पऱ्यो, यहाँ 8 बजीसम्म मासु आइपुग्नु पऱ्यो।
8देखि 8:30सम्म आइपुग्यो भने अनि बिहानको खाना 10 बजीसम्म 11 बजीसम्म। तिमीहरू 2 बजीतिर झर्दा भइगयो नि, भइहाल्छ त। 2 अथवा अगाडि अथवा खाना खान झर, हामी पोल्दै गर्छौँ, आइपुगिहाल्छौँ नि। त्यो सेको त धेरै टाइम लाग्छ। तिमीलाई त्यो अप्ठ्यारो लागेको छ भने भन्न, सफा मनले भनेको हुन्छ, तिमीले तिर्न।